मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद।
नतात्नुहोस् है तपाईँहरू, कुरा बुझ्नु होला।
त्यसको कुरा होइन, तपाईँहरू पनि धेरै नतात्नुहोस्, तपाईँहरू पनि धेरै नतात्नुहोस्।
तपाईँलाई हामी केही पनि गर्दैनौँ, तपाईँले पनि के गर्नु, तर आदेश के छ त्यो पालना गरियो।
के आदेश कुरा होइन नि सर, देशको कुरा हो नि त यो त।
आदेश होइन सर, यो राष्ट्र देशको कुरा हामीले बुझाएको छौँ। आदेश के छ त हामीले काम गर्ने त्यो आदेश सोध्नु तपाईँले।
सोध्नुहोस्, कालापानी हाम्रो हो, कालापानी हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद,
राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रियताको निम्ति हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पत्रकार मित्रहरू, यसै गरी यो चोकमा छरिएर रहनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, राष्ट्रिय जनमोर्चा र अनेरासहरू छैटौँले पाल्पामा निरन्तर हामीले भारतीय विस्तारवादको विरुद्ध, भारतीय साम्राज्यवाद र भारतीय दादागिरीको विरुद्ध हामीले निरन्तर आन्दोलन गर्दै आइरहेका छौँ। हामीले विभिन्न प्रकारका आन्दोलनहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले सुरुमा कोण सभाको कार्यक्रम गऱ्यौँ, त्यसगरी राखे जुलुस हामीले निकालेका थियौँ। त्यसपछि हामीले नरेन्द्र मोदीको पुतला दहन गऱ्यौँ। त्यसपछि आज भारतीय साम्राज्यवादको विरुद्ध नेपाल सरकारले कुनै पनि हालतमा खुट्टा कमाउनु हुँदैन। भारतीय मिडियाहरूमा आइरहेको छ। आज नेपाल सरकार, कम्युनिस्ट सरकारले आज भारतको विरुद्ध धावा बोल्यो भनेर भारतीय मिडियाहरू उचालिरहेका छन्। देशभित्रका भारतीय साम्राज्यवादी दलालहरू आज रोइरहेका छन्। आज यो देशको राष्ट्रियताका निम्ति उठेको आवाज देखेर यो देशका राष्ट्रघातीहरू आज अतालिएका छन्। नेपाल सरकारका विभिन्न मान्छेहरू अब बोल्न थालेका छन्। कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। त्यसकारणले सबै न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूको बिचमा हामीले छातीमा लाठी भोग्न तयार भएर, टाउकोमा प्रहरी दमन भोग्न तयार भएर आज राष्ट्रियताको निम्ति सडकमा आएका छौँ। तर हामीमाथि निरन्तर प्रकारले आक्रमण हुँदै आइरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, हामीमाथि दमन गर्नेहरूलाई हामीले प्रश्न गर्न चाहन्छौँ, के नेपाल राष्ट्रिय जनमोर्चाको मात्रै हो? के कालापानी अखिल छैटौँको मात्रै हो? के यो देशको राष्ट्रियतालाई बचाउने जिम्मा यो पुलिसको छैन? के नेपालको राष्ट्रियताप्रति भइरहेको आन्दोलनमा प्रतिभन्दा माथि उठेर हामीलाई सहयोग गर्ने हिम्मत के प्रहरी साथीहरूको छैन? हामीले के गरेका छौँ? हामीले साम्राज्यवादी मुलुकका प्रधानमन्त्री नरेन्द्र मोदीको आज हामीले साङ्केतिक रूपमा शव यात्रा निकालिरहेका थियौँ। हामीले कुनै पनि प्रकारको यहाँ राखे जुलुस बालेका थिएनौँ। तर हामी अब प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू नेपाली जनताको कि तपाईँहरू स्वाभिमानी राष्ट्रियतावादी नेपाली जनताहरूको कि तपाईँहरू साम्राज्यवादी उतार चढावका आदेशहरू पालना गरेर आज राष्ट्रवादीहरूमाथि बर्बर दमनका निम्ति तयार हुनुभएको छ।
यहाँहरू सबैलाई विदितै छ र हामीले यो भारतीय साम्राज्यवादद्वारा कामहरू पनि सँगसँगै भइरहेको छ र हामीले आग्रह गरिरहेका छौँ कि हामीले भनिरहेका छौँ कि तपाईँहरूको वर्दीभन्दा, तपाईँहरूले शिरमा लगाएको वर्दीभन्दा यो देशको माटो, यो देशको स्वाधीनता र नेपाली राष्ट्रियता ठुलो कुरा हो। त्यसले गर्दा यो तपाईँहरूले चाहिँ भनिरहनु भएको छ कि हामीले नुनको सोझो गरिरहेका छौँ। त्यसले गर्दाखेरि कतिपय आन्दोलनहरू त्यस्ता हुन्छन् जति बेला हामीले आफ्ना कैयौँ साङ्गठनिक जिम्मेवारीलाई छोडेर देशप्रति वफादार हुनुपर्ने जरुरी हुन्छ। त्यसले गर्दा यो जुन तपाईँहरू जुन कायरतापूर्वक तरिकाले यो राष्ट्रभक्ति आन्दोलनलाई दबाउनका निम्ति यो जुन हरकत गरिरहनु भएको छ, यसको जति धेरै निन्दा, जति धेरै भर्त्सना गरे पनि कम हुन्छ। त्यसले गर्दाखेरि हामीले तर तपाईँहरूको यो कायरतापूर्ण दमनले हाम्रो आन्दोलन रोकिरहेको छ र रोकिन्छ र हिजोका दिनमा पनि त आन्दोलन रोकिन नि त, कति ठुल्ठुलो नेपाली जनताको आन्दोलन भए, हिजो यहाँ राजतन्त्रलाई समाप्त पार्ने आन्दोलन भए, त्यहाँ पनि प्रहरी र सेनाको ठुलो मात्रामा दमन भएको थियो, कैयौँ मान्छेले शहादत प्राप्त गरे, तर पनि त्यो आन्दोलन निरन्तर अघि बढ्यो र देशमा गणतन्त्र स्थापना भयो। अहिले सिङ्गो देशमाथि नै भारतीय विस्तारवादले जुन हस्तक्षेप गरिरहेको छ, यो कुनै नेपालभित्रको पहाड र मधेस बिचको लडाइँ हो र? यो कुनै एउटा जात र अर्को जात बिचको देशभित्रको लडाइँ हो र? होइन नि त। यो चाहिँ एउटा सार्वभौम सम्पन्न देश, हाम्रो देशमाथि भारतीय विस्तारवादले जो नाङ्गो प्रकारले हस्तक्षेप गरेको छ, यो त्यसका विरुद्धको आन्दोलन हो। यो स्वाधीनताको रक्षाको लडाइँ हो, यो सार्वभौम सत्ता रक्षाको लडाइँ हो, यो नेपाली राष्ट्रियता बचाउने अभियान हो। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु र तपाईँहरू जुन कायरतापूर्वक हाम्रो यो राष्ट्रभक्ति आन्दोलनलाई, यो अभियानलाई जुन दबाउने, हस्तक्षेप गर्ने, धरपकड गर्न खोज्ने, लाठीचार्ज गर्न खोज्ने जुन काम गरिरहनु भएको छ, त्यो बन्द गर्नुहोस्। हामी यो आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूको वर्दीभन्दा।